भैँसी तैसी जोडेर यो गाउँ हो कि चड्डी मात्रै लगाएको छ। हेर्नु न साथीहरू, सबजना यहाँ लेखी। हेलो साथीहरू, गुड मर्निङ। फेरि पनि स्वागत छ शुभ सम्झना युट्युब च्यानलमा र म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म ब्लग स्टार्ट गर्दैछु। र म चाहिँ अहिले आइसकेको, यता हेर्नु न, हजुरआमा कसरी हेर्दै हुनुहुन्छ। अनि म चाहिँ आइसकेको छु गोठ, घरबाट स्कुल जाँदैछु। अनि यता विद्यार्थीहरू बसको लागि वेट गरिरहेछ अनि म पनि वेटै गरिरहेको छु है। अनि अब कतिखेर बस आउँछ अनि जान्छु स्कुल। र आजको घाम हेर्नु न साथीहरू, कस्तो चर्को घाम उदाएको छ बिहानै बिहानै। अहिले कति 6 बजेको छ, 6 बजे यस्तो घाम छ त झन् दिउँसो कस्तो घाम हुन्छ गाइस, होइन? होइन हो भनिदेऊ न। यो स्टुडेन्टहरूलाई बोल्न चाहिँ एकदम लाज लाग्छ कि क्या हो, लाज लाग्छ बोल्न। यो भ्लग बन्दैछ, भ्लग। घर गएर छुट्टी हुन्छ नि स्कुलमा, अनि स्कुलबाट आएर घरमा मेरो च्यानल सब्सक्राइब गरिदिने, शुभ सम्झना 123 लेखेपछि आफै आउँछ। अनि सब्सक्राइब गरिदिउ ल, सब्सक्राइब लाइक। हेर्नु न घाम, बाप्रे। भैँसी तैसी जोडेर यो गाउँ हो कि चार पाँचवटा घर छ यहाँ। अनि यहीँ वेट गर्नुपर्छ। अनि बस पनि आयो, सृजनशील विद्या आश्रमको बस पनि आयो। आइज आइज। अगाडि हिँड। हेर्नु न साथीहरू, सबजना यहाँ लेखिरहेछ CW है। अनि यो चाहिँ यो तेजस दास आफ्नै धुनमा छ। हेर्नु त, के हो पारा यो, सधैँ सुत्छ साथीहरू, सधैँ। यस्तो कुनै दिन छैन कि यो सुतेको छैन स्कुलमा, सधैँ। बापरे, कति निन्द्रा लाग्छ रातभरि, के गर्छ के गर्छ। यसको दिदीले भन्दै थियो कि म्याम रातभरि मोबाइल चलाएर बस्नुहुन्छ, मोबाइल देखिराख्नुहुन्छ, हेरिराख्नुहुन्छ है, अनि स्कुलमा आएर दिनभरि सुत्छ। जति पिटे पनि कुनै कुनै दिन त मलाई रिस उठेर म पिटिदिन्छु है, कुनै कुनै दिन त रिस उठिहाल्छ नि, अब सबै बच्चा पढिराखेको हुन्छ अनि यो चाहिँ सुतिरहेको हुन्छ। हेर्नु न, हेर्नु न, आरामले सुतिरहेछ। यस्तो पनि हुन्छ। उठ है तेजस, उठ उठ, छुट्टी भयो, छुट्टी। छुट्टी भन्ने बित्तिकै फेरि यसको निद्रा खुलिहाल्छ है। अनि पढ्ने बेलामा हेर्नु न, हेर्नु, अब थाहा पाइहाल्यो यसले कि छुट्टी भएको छैन, फेरि सुतिहाल्यो। केटो कम छ। अब एकछिनमा टिफिन हुन्छ, कति बेला 9 बजिसक्यो है, 10 बजी टिफिन हुन्छ हाम्रो स्कुलमा। अनि छुट्टी भएर घर जाँदै हुनुहुन्छ। By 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 गरिदियो सबजना, बाई बाई। हो, यो आउटीहरू हो कि नजिकैको विद्यार्थी, त्यही भएर उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ। अनि बसमा यता bye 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 bye। उता म्यामले हाई गर्दै हुनुहुन्छ। Bye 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 Guruji, bye bye. अहाँकै चाहिँ हमरा कोही बाई बाई नै करे। यी ब्लग यहाँ म गोठ पुगिसकेको साथीहरू, त्यहाँ बस चाहिँ पुगाउन आउनुभएको थियो। अनि यहाँको विद्यार्थी, यहाँ गोठको विद्यार्थी चाहिँ डे बोर्डर्स बस्नुहुन्छ कि, अनि बेलुका आउनुहुन्छ। अनि हेर्नु न घाम साथीहरू, घामले मार्ने भयो। कस्तो चर्को घाम छ हेर्नु त, बाप्रे। अब घर।
म जाँदैछु मुखसुख धुन साथीहरू। कस्तो गर्मी छ, कस्तो गर्मी छ, बाफ्रे, पागल भइहालेँ म त। यता हेर्नु न, पानी कल सुकिहालेको छ, हेर्नु न यता सिराहामा कल सुकेर उता चौरीमा कल धसाउनु भएको छ कि, अनि उताबाट पाइप तानेर यहाँ पानी ल्याउनुहुन्छ। यस्तो छ हामीहरूको जिन्दगी झरन पानी बिना। अनि अब म मुखसुख धुन्छु। मेरो फेसवास कता छ? म चाहिँ यो फेसवास युज गर्छु। अनि अब मुख धुन्छु अनि खाना खान्छु गाइज। यो पुरै कस्तो गरेको छु गर्मीको कारणले गर्दा, छ्या, मुख लाग्दैछ चुडेलनी जस्तो। खानासाना खाएर लुगासुगा चेन्ज गरेर ड्रेस सुतिरहेको छु। गर्मी, हाय गर्मी। अब एकछिन सुत्छु अनि उठेर नुहाउनु पर्छ मलाई। सुतेर उठेर नुहाएँ साथीहरू, अहिले खानासाना पकाएर नुहाएँ। अनि मेरो खानामा आज पाकेको छ, म हेराउँछु तपाईँहरूलाई। यता छ दाल, अनि यता छ भिन्डीको फ्राई, अनि कुकरमा भात। अनि अब म फ्यान स्यान चलाएर, यस्तो गर्मी छ साथीहरू, दुई दुईवटा फ्यान छ, हेर्नु न, एउटा यहाँ, एउटा उता माथि, दुई दुईवटा फ्यान चलाएर सुत्छौँ हामीहरू। अनि अब मेरो खाना त पाकिसकेको छ, अब म एकछिन अब आराम गर्छु। अनि कतिखेर आउनुहुन्छ मेरो सासू ससुरा खानाको लागि खाना, अनि भात पस्केर दिनुपर्छ मलाई है। अब म खान जाँदैछु साथीहरू, खाना खान। अनि मेरो बुढा पनि यहाँ आइसक्नु भएको छ। म मुख चाहिँ मात्रै हेराइदिन्छु ल, किनभने निसर्गन्डै छ, चड्डी मात्रै लगाएको छ। यी हेर्नुभयो। चल भात खाइले, भात खाइले जाइछु अब साथी सब। और हम भिडियो चाहिँ यही गर्न चाहन्छु। अनि सुरुदेखि अन्त्यसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब फेरि भेट्नेछु नेक्स्ट डे नेक्स्ट भिडियोमा। अहिलेको लागि bye bye, love you all अनि गुड नाइट।